यसपालको भोटमा मान्छेले मान्छे चिनेन भने खत्तम छ। पुरानोहरूले, मेरो मनमा चाहिँ पुरानोहरूले नि यसपाल पनि जितेर भोग्यो भने अब खत्तम छ।
हजुर। देश खतमै बनाउँछ।
खत्तम। पछि अब खत्तम छ। पछि यो राजमार्ग दक्षिण अवश्य इन्डिया हुन्छ, फरक हुँदैन। उत्तर सायद चिन हुन्छ, चाइना हुन्छ।
हो। हर्क बालेन सँगै मिलोस् भनेर सोचेको थियौँ, तर छुट्टा छुट्टै पार्टीमा भइदियो। त्यही भएर हामीलाई नि गाह्रो भइरहेको छ कि अब योपालि दिन चाहिँ दिन्छौँ हामी नयाँलाई नै, पुरानोलाई त दिँदै दिनौँ, तर पनि कता दिउँ कता दिउँ भइरहेछ क्या। अब केपी ओली अब सक्दैन, अब डराइसक्यो। अब केपी ओलीले के भनेको छ भने अब यो चुनाव हुनु दिँदिनँ भनेको छ, किनभने उसको अब हार्ने सङ्केत भइसक्यो, अब उसलाई थाहा भइसक्यो। यो 21 गते चाहिँ सक्दो हाम्रोलाई होइन राम्रोलाई दिनु होला। जति अब एमालेको झन्डा, काङ्ग्रेसको झन्डा, माओवादीको झन्डा बोकेर हिँड्दै हुनुहुन्छ, हिँड्नुहोस्, तर भोट चाहिँ चेन्ज गर्नु होला है। ल सबैजनालाई नमस्ते अनि स्वागत छ हजुरहरूलाई अमर लिम्बू भ्लगमा। अहिले चाहिँ म मामा घर आएको छु अनि यता हुनुहुन्छ मेरो बाजे, अनि म चाहिँ बाजेसँग केही गफगाफ गर्नेछु। बाजेलाई चाहिँ म योपालि केमा दिनुहुन्छ भोट भनेर सोध्छु, हेरौँ के भन्नुहुन्छ है त। अनि बाजे
यो यसपाल होइन, यसपाल भोटको लागि मान्छे अलिकति मान्छे चिनेर भोट लगाउनु तपाईँहरूले।
ल बाजेले सुरु गरिसक्नुभयो।
7 सालदेखि काङ्ग्रेस जन्मेको, यो काङ्ग्रेस 7 सालदेखि जन्मेको हो र यतिन्जेल अब 82 सालसम्ममा पनि अब केही गर्न सकिएन। पछि पछि फेरि यो प्रचण्डहरू अथवा केपी ओलीहरू यिनीहरू अब।
ए भनेपछि यो एमाले भन्दा काङ्ग्रेस पुरानो हो?
पुरानो काङ्ग्रेस हो।
हो र? त्यो त मलाई थाहा छैन यार खासै।
7 सालमा जन्मेको, 7 सालदेखिको हो क्रान्ति गरेको त्यसले।
हो साथ। अनि तपाईँ कठोर के हुन्थ्यो अरे?
म कठोर त अब पहिला त एमालेमा थिएँ नि पहिला,
एमाले है। अहिले तपाईँको के भइसक्यो, माइन्ड चेन्ज भइसक्यो होइन त?
चेन्ज भइसक्यो बुढो मर्ने बेलामा।
चेन्ज गर्नु पऱ्यो नि त हो। अनि अब हेर्नु त, अब बुढापाकाले एमाले काङ्ग्रेसलाई दिनुपर्छ, एमाले काङ्ग्रेसलाई भनेर पहिलादेखि नै त्यसरी गर्दै आयो। अहिले हेर्नु त हाम्रो यो नाता नातिनीको यहाँ हेर्नु के भइसक्यो।
होइन,
अब नाता नातिनीको छोराछोरीहरूको लागि भए पनि दिमाग चेन्ज गर्नु पऱ्यो क्या अब।
अनि त्यही त यो
हजुर
अब मान्छेहरूले हरेक एमाले पछि जन्मेको हो।
हजुर हजुर।
एमाले र यो के जाति अरे माले प्रचण्ड तिनीहरू एउटै थियो अगाडि।
यो माओवादी, माओवादी होइन,
माओवादी जन्मियो पछाडि माओवादी छुट्यो, अनि अर्को अर्कास कि के भन्ने तिनीहरू शेरबहादुर देउपा, त्यो त हिजो अस्तिको नि काङ्ग्रेस हो नि पहिलाको 7 सालमा जन्मिएको त पहिला यो गिर्जा थियो नि
यो शेरबहादुर, यो त के पो ए हो र? ए ए ए भनेपछि सबसे सुरुमा काङ्ग्रेस हो पार्टीको होइन, बुढो बुढो पार्टी काङ्ग्रेस, अनि त्यसपछि एमालेहरू आएको हो।
काङ्ग्रेस पार्टीको बुढो पार्टी। एमाले मात्रै थियो। त्यहाँदेखि त पछि त अब हाँगा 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 छुट्टै धेरै भइगयो पार्टी पार्टी।
भनेपछि अहिले त्यहाँदेखि चाहिँ राज त एमाले पो राज गरेको त्यसपछि त,
एमाले राज गर्यो, तर राज त गर्यो, देश बेचिसक्यो होइन, देश खत्तम पार्यो।
देश त बेचिसक्यो, खत्तम।
त्यसले गर्दाखेरि यसपालको भोटमा मान्छेले मान्छे चिनेन भने खत्तम छ। पुरानोहरूले मेरो मनमा चाहिँ पुरानोहरूले नि यसपाल पनि जितेर भोग्यो भने अब खत्तम छ।
हजुर, देश खत्तमै बनाउँछ।
खत्तम। पछि अब खत्तम छ। पछि यो राजमार्ग दक्षिण अवश्य इन्डिया हुन्छ, फरक हुँदैन। उत्तर सायद चिन हुन्छ, चाइना हुन्छ।
हो,
त्यसले गर्दाखेरि अब
किनभने थोर थोरै त खाइसक्यो नि त, बेची खाइसक्यो नि होइन, त्यो काला पानीहरू केपीले बेचिसक्यो।
उनीहरूले सबै बेची खाइसक्यो नि, काला पानी उता सबै बेचिसक्यो।
भनेपछि अब पनि हजुरहरूले सोचेर भोट हाल्नु भएन भने चाहिँ यो 21 गते खतम।
भएन भने खत्तम छ अब।
बाजेले भन्नुभएको चाहिँ यही हो। कन्टिन्यू बाजे।
अनि अब यो युवा भन्छ, युवाहरूले कतिको बुढोले सिकाएर बुढो जस्तै गर्छ कि जिते पनि त्यहाँ पनि छ।
होइन यस्तो बाजे, अब हाम्रोलाई होइन अहिले चाहिँ राम्रोलाई दिने हो अनि नयाँलाई दिने हो। अनि अब नयाँले पनि अब त्यस्तै जितेर त्यस्तै गर्यो भने चाहिँ फेरि चेन्ज गर्नु मिल्यो नि त, फेरि चेन्ज गर्नु मिल्यो नि त।
चेन्ज गर्नु।
अब त सबैजना सोच्ने भइसक्यो अब त।
यो त बुढो गोरुले गाई ओगटेको जस्तै भयो नि, हो कि होइन?
हो यो त धेरै केपी ओलीले त धेरै गरिसक्यो अरे, मलाई त थाहा छैन।
त्यस्तै भयो। तर केही अब जनताले सुविधा दिएन, त्यसले गर्दाखेरि चेन्ज चाहिँ अवश्य गर्नै पर्छ।
अनि योपालि भोट चाहिँ केमा दिँदै हुन्छ?
अब यसपालि चाहिँ अझै जोख्न हेर्दैछु म हेर्दैछु नयाँले, तर कुन चाहिँ दिनुपर्ने र नदिनुपर्ने
जोखना हेर्दै हुन्छ? पुरानोलाई होइन तर नयाँलाई दिनुहुन्छ होइन? होइन त्यही हो, पुरानोलाई चाहिँ नदिनु, नयाँलाई जसलाई दिँदा पनि हुन्छ नयाँ। अनि
काम दिएन कि पुरानोहरूले, नेपाल खत्तम भयो।
अहिलेको नयाँ नेताहरू हुनुहुन्छ नि, हर्क बालेन, उहाँहरूको बारेमा केही भन्न चाहनुहुन्छ?
अब तिनीहरूले हर्क साम्पाङ पनि अलिक मुखले मात्रै गर्छ कि जस्तो पनि छ, कोही को नि।
बाजेले भन्नुभएको चाहिँ हर्क साम्पाङले धेरै टोक्छ क्या। अब त्यो टोक्ने बानी चाहिँ मान्छेहरूले नमन पराएको क्या। जति हामीले पनि मन पराउँथ्यौँ नि त्यति त्यो टोकेको देखेर चाहिँ अलिकति हामी यतिकैमा थियौँ भने यतिकोमा झरेछौँ क्या, त्यो धेरै टोको भनेर।
ए ठेक ठेक गर्छ।
अब पुरानोलाई टोक्नुपर्ने, पुरानो नेताहरूलाई टोक्नुपर्ने, नयाँलाई टोक्छ अनि त्यो मन पराउँदैन नि त मान्छेहरूले। अब दुईजनालाई एकै लेभलमा हेरेको छौँ क्या हामीले चाहिँ। हर्क बालेन सँगै मिलोस् भनेर सोचेको थियौँ, तर छुट्टा छुट्टै पार्टीमा भइदियो। त्यही भएर हामीलाई नि गाह्रो भइरहेको छ क्या। अब योपालि दिन चाहिँ दिन्छौँ हामी नयाँलाई नै, पुरानोलाई त दिँदै दिन्नौँ, तर पनि कता दिउँ कता दिउँ भइरहेछ क्या। अब दुईजना छुट्टिरहेछ राम्रो राम्रो, अब कहाँ दिउँ कहाँ दिउँ हुन्छ।
अझै अझै
त्यही हो बाजेले भन्नुहुन्छ।
पुरानोहरूले पहिला तर्साएको छ कि त्यसले गर्दाखेरि भोट दिने पनि अलि अप्ठ्यारो अप्ठ्यारो।
तर अनि तपाईँलाई हर्कको बानी बेहोरा चाहिँ के के मन पर्दैन?
त्यो ऊ मात्रै बोल्नु खोज्छ कि एकहोरो,
मान्छेहरूको चाहिँ यही छ। हजुर।
उसले उसको जिद्दी मात्रै हुन्छ, त्यसले गर्दाखेरि अलिक एकहोरो छ कि उसको जिद्दी। अब मतवालीको राई लिम्बूको त्यस्तै हो होइन,
प्रायः सबले त्यही भन्छ, राई लिम्बूको यस्तै हुन्छ, ढिट हुन्छ, घमण्डी हुन्छ राई लिम्बू भनेको भन्नुहुन्छ होइन।
त्यस्तै हुन्छ घमण्डी। तर अलिक घमण्डीले पनि हुँदैन।
तर त्यसरी पनि हुँदैन क्या, अलिकति सोच्नुपर्छ। अब हामी पनि राई लिम्बू हो, यता बाजे, हाम्रो बाजे झन् कस्तो खतरा हुन्थ्यो पहिले जवानमा। बालेन तपाईँलाई कस्तो लाग्छ बालेन?
खोइ बालेन पनि हाम्रो ऊ त उता पऱ्यो होइन र, बालेनको त झापामा।
झापामा पर्यो। अब त्यो अब यस्तो अब मेरो नजरमा चाहिँ हर्क बालेन जसले जित्दा पनि हुन्छ क्या। अब तपाईँहरूले दुईजनामा एकजना जसलाई जित्दा पनि हुन्छ। म अब यसलाई दिएँ उसलाई दिएँ म भन्दै भन्दिनँ, पुरानोलाई चाहिँ नदिनु भन्छु, दुईवटा नयाँलाई चाहिँ जसलाई दिँदा पनि हुन्छ क्या। म यसलाई दिएँ उसलाई दिएँ भनेर छुट्याउँदिनँ है। मान्छेहरूले चाहिँ अब बालेनको बारेमा बोलो, धेरै बालेनको बारेमा भनिरहेछ, तर म किन बोलिरहेको छु, अब मान्छे अबहरूले नराम्रो भनिरहेछ क्या। राम्रोलाई म हरेकचोटि भनिरहेको छु, राम्रोलाई चाहिँ राम्रो भन्नु सक्नु पर्यो। त्यसरी नै लडाउनु त लडाउँछ
लडाउनु त बालेनले लडाउँछ होला हौ। ऊ त्यो के अरे केपी ओलीले उता झापामा उनीहरू परेको होइन, लडाउँछ होला। तर म जित्छु भन्ने छ नि, जित्छु भन्दैछ केपी ओलीले, जित्छु भन्दैछ।
केपी ओलीलाई। केपी ओली अब सक्दैन, अब डराइसक्यो। अब केपी ओलीले के भनेको छ भने अब यो चुनाव हुनु दिँदिनँ भनेको छ, किनभने उसको अब हार्ने सङ्केत भइसक्यो, अब उसलाई थाहा भइसक्यो। त्यही भएर अब उसले सुरु गरिसक्यो यता
आन्दोलन
धनगढीहरूतिर पुरै एमालेहरूले पुरै आन्दोलन गर्न थालिसक्यो।
आन्दोलन गऱ्यो भने त
अब केपी ओलीले चाहिँ अब भनेको छ अरे अब योपालि चुनाव हुनु दिँदिनँ, त्यस्तै भइरहेछ र अब उसको अब जित्ने त भएन, अब उसको हार्ने उयो भइसक्यो अब।
हार्ने भएपछि आन्दोलन गर्छ।
अब त्यही हो त्यस्तो।
तर पनि त नभइकन हुनै हुँदैन भोट चाहिँ।
एमाले काङ्ग्रेस भन्दै अहिले हिँड्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यहाँ
अब भन्नाले अहिले कति मान्छेहरूले अझै तपाईँ जस्तो अहिले तपाईँले त म पुरै पहिले त म कठोर कठोर एमाले थिएँ, अहिले मेरो दिमाग चेन्ज भयो।
कठोर थिए, पाखा छाप हान्ने म
पुरै मेरो चेन्ज भइसक्यो भन्नुभएको छ नि त। त्यस्तो तपाईँको जस्तो चेन्ज नहुनेहरूलाई चाहिँ के भन्न चाहन्छ एमाले काङ्ग्रेस भन्दै हिँड्नेहरूलाई अहिले?
म चाहिँ भरसक चाहिँ नयाँलाई नै दिनु भन्छु कि, तर जहाँ दिए पनि नयाँलाई नै दिनु, त्यो पुरानोले निकालिहाल्नु भनेको म भरसक चाहिँ पुरानोलाई चाहिँ।
यो नेपाली जनताहरूलाई चाहिँ के भन्न चाहन्छ अब यो 21 गते चाहिँ?
21 गते र त मेरो भनाइ त्यो पहिला पुरानो चाहिँ नदिनु भरसक भन्छु म चाहिँ, नदिनु, नयाँलाई नै दिनु, तर चुनाएर कुन चाहिँ जिताउने,
पुरानोलाई नदिनु, जुन मनपर्छ हजुरहरूलाई त्यसलाई दिनु।
जिताउनु।
हामी चाहिँ यसलाई दिनु उसलाई दिनु भन्दिनौँ, दुइटै राम्रो छ, राम्रोलाई राम्रो भन्नु सक्नु पर्यो। तपाईँलाई पनि दुइटा मनपर्छ होइन त? अलिकति अब बाजेलाई पनि घमण्ड छ, घमण्डी छ, अलिक जिद्दी छ भन्ने भयो, मलाई पनि त्यही हो, अरूलाई पनि त्यही भयो। तर देशप्रेमी हुनुहुन्छ, दुईजनै हुनुहुन्छ क्या। त्यसरी चाहिँ नयाँ नयाँ चाहिँ बाँच्नु नहुने हो। अब बजाउनुमा चाहिँ फेरि जनताहरूकै छ क्या हात बाजे। अब कमेन्टमा के के भन्छ, अर्कोले के भन्छ, अब बालेनको समर्थकले त अर्कोलाई नराम्रो भनिरहन्छ, अर्कोको समर्थकले त बालेनलाई। त्यसरी नै जनताहरू चाहिँ मूर्ख भए हो, यसरी नै हो जिन्दगी चलिरहेछ जनताहरूको।
र त अब धेरै परिवर्तन भयो नि मान्छेहरू।
अब त धेरै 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 अब तपाईँको सोच त कठोर, तपाईँ एमाले तपाईँको सोच त परिवर्तन भइसक्यो भनेपछि अब हाम्रो बाजेको त सोच परिवर्तन भइसक्यो भनेपछि तपाईँहरू चाहिँ किन परिवर्तन नहुने? झन् तपाईँहरूभन्दा यता हाम्रो बाजे बुढो हुनुहुन्छ, हाम्रो बाजेले चाहिँ त्यस्तो सोचिसक्नुभयो भनेपछि अब त यो बुढोपाकाहरू खेदो लाउने, अब नयाँलाई दिने भोट भनेर सोचिराख्नु भएको छ। अनि तपाईँहरू अझै एमाले काङ्ग्रेस माओवादी भन्दै हिँड्नुहुन्छ, अनि देश कसरी परिवर्तन हुन्छ त? त्यही भएर हजुरहरू यो आउने 21 गते चाहिँ हाम्रोलाई होइन राम्रोलाई दिनुहोला, अनि मात्र देश बनिन्छ है। देश परिवर्तन गर्नु छ भने भोट परिवर्तन गर्नु पर्यो, होइन बाजे?
चेन्ज, परिवर्तन भनेर चेन्ज हुनु पर्यो।
चेन्ज, भोट चेन्ज हुनु पर्यो।
पालो पालो सबैले गरोस् न, सबै त यस्तो त हुँदैन होला,
म चाहिँ यसरी किन हिँडिरहेको छु भने भन्दै भन्दै किन हिँडिरहेको छु भने मलाई डर छ नि त, अब फेरि पनि केपी ओलीहरू जस्तोहरूले जित्यो भने अब चाहिँ देश रहँदैन जस्तो लागेर चाहिँ म यसरी बोल्दै हिँडिरहेको छु क्या।
रहँदैन।
म बोलेर केही त हुने होइन, तर पनि बाध्य भएर चाहिँ बोलिरहेको छु। यो 21 गते चाहिँ सक्दो हाम्रोलाई होइन राम्रोलाई दिनु होला। जति अब एमालेको झन्डा, काङ्ग्रेसको झन्डा, माओवादीको झन्डा बोकेर हिँड्दै हुनुहुन्छ, हिँड्नुहोस्, तर भोट चाहिँ चेन्ज गर्नु होला है। जति हिँडे पनि राम्रोलाई दिनु होला भोट चाहिँ।
किन लहर गर्छ अर्काको देशमा? त दुःखले हो। छोराछोरी यस्तो बिजोग हुन्छ, खान नपाउने, लाउन नपाउने, पढ्नु पढाइमा अब सम्पत्ति छैन भने पढाइ पनि हुँदैन। त्यसले गर्दाखेरि विदेश जान्छ। त्यसरी रुँदै पैसा त छैन फेरि। अब त्यसरी उ गर्छ हरेक उ गर्नेहरू छ, मान्छे बेच्नेहरू। त्यो चाहिँ बन्द, त्यो पनि बन्द होस् गर्ने चाहिँ छ।
अब नयाँ आयो भने चाहिँ बन्द हुन्छ।
बन्द नेपालमै
हर्क बालेन आयो भने चाहिँ नेपालमै केही रोजगार हुन्छ।
नेपालमै काम खोलिदियोस्, नेपालमै गरोस्, विदेशमा दुःख त पाउँदैन नि।
हजुर हजुर।
त्यसो गर्दा मेरो लागि चाहिँ त्यस्तो सोचेको छु नाति।
बाजे नातिको कुरा चाहिँ यस्तै हो है। अनि हजुरहरूले के बुझ्नुभयो, के सुन्नुभयो होइन, कमेन्टमा भन्नुहोला। अब हाम्रो बाजेको त अब त्यस्तो कठोर मान्छे होइन, दिमाग चेन्ज भइसक्यो भनिसकेपछि हजुरहरूले पनि यसो चेन्ज गर्नुहोला होइन। अब यो 21 गते चाहिँ हाम्रोलाई होइन राम्रोलाई दिनुहोला भन्दै बाजे नाति हजुरहरूको माझबाट बिदा हुन चाहन्छ। हस्त, जय नेपाल।
ल ल ल ल।